नमस्कार। खेतमा सुन फलाउने सपना त सबैको हुन्छ, हैन र? तर त्यो सपनाको चाबी कहाँ छ थाहा छ? हो, हाम्रो पैताला मुनि नै, हाम्रो माटोमा। आज हामी यही रहस्य खोल्नेछौँ र सिक्नेछौँ खेतीपातीका लागि माटोको नमूना सङ्कलन गर्ने सबैभन्दा उत्तम र व्यावहारिक तरिका।
ल, त्यसो भए ढिला नगरी सिधै विषयमा लागौँ है त। खासमा माटो परीक्षण किन गर्ने अनि कसरी गर्ने? आजको यो विश्लेषणमा हामी यिनै प्रश्नहरूको एकदमै सरल र स्पष्ट जवाफ खोज्नेछौँ।
आज हामी के के कुरा गर्छौँ त? पहिले त यो परीक्षण किन जरुरी छ भन्ने बुझ्छौँ, त्यसपछि तयारी कसरी गर्ने, के के सामान चाहिन्छ भनेर हेर्छौँ, अनि आउँछ नमुना सङ्कलन गर्ने सही तरिका। फलफूलका लागि अलिकति फरक तरिका छ, त्यो पनि जान्नेछौँ र अन्त्यमा केही महत्त्वपूर्ण कुराहरू छन् जुन हामीले भुल्नै हुँदैन।
ल, सुरु गरौँ पहिलो खण्डबाट। राम्रो फसलको जग भनेकै यही हो। माटो परीक्षण आखिर किन यति धेरै आवश्यक छ त? एकदमै सजिलोसँग बुझ्दा माटो परीक्षण भनेको हाम्रो खेतको हेल्थ चेकअप गराए जस्तै हो। यसले माटोको फिजिकल र केमिकल अवस्था कस्तो छ सबै बताइदिन्छ अनि त्यसैको आधारमा कुन बालीलाई कति मल चाहिने हो ठ्याक्कै थाहा हुन्छ, जसले गर्दा अनावश्यक खर्च पनि जोगियो, उत्पादन पनि बढ्यो।
ल, अब जाउँ दोस्रो खण्डमा, तयारी र चाहिने सामग्रीहरू। हेर्नुस्, सही औजार र राम्रो तयारी भयो भने नि काम सजिलो मात्र होइन, एकदमै सटिक पनि हुन्छ। हामीलाई त्यस्तो धेरै सामान चाहिँदैन। साधारणतया माटो खन्नका लागि एउटा बेल्चा वा अगर, खनेको माटो राख्न एउटा सफा बाल्टी, नमुनालाई प्याक गर्न प्लास्टिकको झोला अनि पछि नबिर्सियोस् भनेर जानकारी लेख्न एउटा मार्कर भए पुगिहाल्छ।
एउटा प्रश्न आउन सक्छ, नमुना चाहिँ कहाँबाट लिने त? हो, हामीले यस्तो ठाउँ छान्नुपर्छ जहाँको माटो, त्यसको रङ अनि जमिनको ढलान लगभग एउटै किसिमको होस्। तर यदि खेतमा कतै कालो माटो, कतै रातो, कतै भिरालो, कतै सम्म छ भने नि हरेक फरक फरक ठाउँबाट छुट्टा छुट्टै नमुना लिनुपर्छ। यो एकदमै जरुरी छ है।
ल, अब हामी आइपुग्यौं सबैभन्दा महत्त्वपूर्ण चरणमा। अन्न बाली र तरकारीका लागि माटोको नमुना लिने सबैभन्दा सही तरिका के हो त? आउनुहोस्, अब त्यही हेरौँ।
यो जिगज्याग तरिका सुन्दा सामान्य लागे पनि यो एकदमै वैज्ञानिक छ, किनभने खेतको एउटै कुनाबाट मात्र माटो लियौं भने त्यसले पुरै खेतको हाल बताउँदैन। तर जब हामी यसरी खेतभरि घुमेर फरक फरक ठाउँबाट अलिअलि माटो जम्मा गर्छौं नि, हो, त्यसले चाहिँ पुरै खेतको औसत अवस्था देखाउँछ, एकदमै सही प्रतिनिधित्व गर्छ।
अब गर्ने कसरी त? स्टेप बाई स्टेप हेरौँ है। पहिलो, जुन ठाउँमा खन्ने हो त्यहाँको घाँसपात, चारपात सफा गर्ने। दोस्रो, 15देखि 20 सेन्टिमिटर गहिरो भी आकारको खाल्डो बनाउने। तेस्रो, त्यो भीको एक पाटोबाट करिब 2-3 सेन्टिमिटर बाक्लो माटोको एक पत्र निकाल्ने। यस्तै प्रक्रिया खेतका 10देखि 15वटा छुट्टा छुट्टै ठाउँमा दोहोर्याउने र सबै माटोलाई एउटै सफा बाल्टीमा खन्याउने। यो भी आकारमा खन्नुको पनि कारण छ। यसले के सुनिश्चित गर्छ भने हामीले सतहको माटो मात्र होइन, बालीको जरा पुग्ने गहिराईसम्मकै सही नमुना लिएका छौँ। त्यसैले यो तरिका निकै महत्त्वपूर्ण छ।
तर सोच्नुहोस् त, अन्नबाली र फलफूलको रुखको जरा एउटै हुन्छ र? पक्कै हुँदैन। त्यसो भए नमुना लिने तरिका पनि फरक हुनुपर्यो, होइन? हो, अब फलफूल बालीका लागि चाहिने विशेष तरिकाबारे कुरा गरौँ, किनभने यिनको जरा निकै गहिरोसम्म जान्छ। फलफूलको रुखका लागि चाहिँ रुखको हाँगाले जति भाग ढाकेको छ त्यसको भित्रपट्टि खाल्डो खन्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यहाँ फरक फरक गहिराईबाट छुट्टा छुट्टै नमुना लिनुपर्छ। जस्तै पहिलो नमुना 0देखि 30 सेन्टिमिटरबाट, दोस्रो 30देखि 60बाट र तेस्रो 60देखि 90 सेन्टिमिटरको गहिराईबाट, हरेक तहको छुट्टा छुट्टै झोलामा।
ल, अब हामी कार्यक्रमको अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुग्यौं। के के कुरामा ध्यान दिने? यी ससाना सावधानीले नै हाम्रो परीक्षणको नतिजालाई सही र भरपर्दो बनाउँछ, नत्र सबै मेहनत खेर जान सक्छ। यी ठाउँहरूबाट त झुक्किएर पनि नमुना नलिनुहोला है। रुखको फेद, बार वा सडकको एकदमै छेउबाट, धेरै हिलो भएको वा पानी जम्ने ठाउँबाट, कम्पोस्ट मल वा गोबरको थुप्रो नजिकबाट, पानी बग्ने कुलोबाट अनि भर्खरै मात्र मल हालेको ठाउँबाट, किनकि यस्ता ठाउँको माटोले पुरै खेतको सही जानकारी दिँदैन।
ल, अब बाल्टीमा जम्मा भएको सबै माटोलाई एकदमै राम्रोसँग मिसाउने अनि त्यसमा भएका ढुङ्गा, झारपात, जरा जस्ता कुराहरू सबै हटाउने। त्यसपछि माटोलाई घाममा होइन, छायामा फिजाएर सुकाउने र अन्त्यमा लगभग आधा किलोदेखि 1 किलो जति माटो एउटा सफा प्लास्टिकको झोलामा हालेर प्याक गर्ने।
अनि एउटा कुरा, यो चाहिँ कहिले नभुल्नुहोला, त्यो झोलामा लेबल लगाउनु एकदमै जरुरी छ। आफ्नो नाम, ठेगाना, खेतको चिनारी र कुन बाली लगाउने सोच्नु भएको छ त्यो सबै स्पष्टसँग लेख्नुपर्छ। यसो गर्दा प्रयोगशालाबाट आउने सल्लाह पनि ठ्याक्कै त्यही अनुसारको हुन्छ।
त्यसो भए अब प्रश्न यो हो, हाम्रो माटोले राम्रो फसलका लागि के कस्ता रहस्यहरू लुकाइरहेको होला? अब पालो सही तरिकाले माटो परीक्षण गरेर ती रहस्यहरू खोल्ने र आफ्नो मेहनतको फललाई अझै मिठो बनाउने।